के तपाईहरू पनि आफ्नो खानालाई स्वादिष्ट बनाउन बजारमा पाइने विभिन्न खालका मसलाहरू प्रयोग गर्दै आउनु भइरहेको छ? यदि आइरहनु भएको छ भने आजको हाम्रो यो भिडियो हेर्नुहोला। तर त्योभन्दा अगाडि साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नेपालमा सर्वत्र प्रयोग भइरहेको भारतीय कम्पनी एमडिएच र एभरेस्ट मसला उद्योगका मसलाहरूमा कीटनाशक इथालिन अक्साइड फेला परेको दावी गर्दै हङकङका खाद्य सुरक्षा विभागले त्यहाँ बिक्री वितरणमा रोक लगाएको छ। सिङ्गापुरमा पनि एभरेस्ट फिस करी मसलालाई बजारबाट फिर्ता लैजान भारतीय कम्पनीलाई निर्देशन दिएको छ। ती दुवै देशले आफ्ना नागरिकहरूलाई यी मसलाहरूको प्रयोग नगर्न आग्रह समेत गरिसकेको छ। हङकङको खाद्य सुरक्षा विभाग सेन्टर फर फुड सेफ्टीले एमडिएचको मद्रास करी पाउडर, साम्बार मसला र करी मसलामा कीटनाशक इथिलिन अक्साइड फेला परेको जनाएको छ। इथालिन अक्साइडलाई क्यान्सरको अनुसन्धान गरिरहेको एजेन्सीले कार्सिनोजेनमा राखेको जनाएको छ। कार्सिनोजेन क्यान्सरको खतरा पैदा गर्ने पदार्थ हो। सिङ्गापुरमा मसलाको आयातकर्ता मुथैया एन्ड सन्स प्राइभेट लिमिटेडले एभरेस्ट कम्पनीको फिस करी मसला बजारबाट फिर्ता लैजान निर्देशन दिएको छ। सिङ्गापुरको फुड एजेन्सीले आफ्नो निर्णय सही भएको पुष्टि गर्न हङकङको खाद्य सुरक्षा विभागले जारी गरेको निर्देशनलाई उद्धृत गरेको छ, जसमा भनिएको छ, एमडिएच र एभरेस्ट फिस करी मसलामा क्यान्सर हुन सक्ने तत्त्वहरू छन्। सिङ्गापुरको फुड एजेन्सीले थोरै मात्रामा इथिलिन अक्साइडबाट तत्काल कुनै खतरा नहुने भए पनि लामो समयसम्म प्रयोग गर्नाले यस्तो रसायनले स्वास्थ्यलाई जोखिममा पार्न सक्ने दावी गरेको बीबीसी हिन्दी समाचारले जनाएको छ। हङकङका खाद्य सुरक्षा विभागले विषादीको अवशेष नियम क्याप 132 सेमी लाई उद्धृत गर्दै इथालिन अक्साइड प्रयोग भएको खाद्य वस्तु स्वास्थ्यका लागि हानिकारक वा खतरनाक नभएको प्रमाणित भएमा मात्रै त्यस्ता खाद्य वस्तु बिक्री गर्न सकिने बताइएको छ। विभागका प्रवक्तालाई उद्धृत गर्दै खाद्य पदार्थमा इथिलिन अक्साइड जस्ता विषादी प्रयोग गर्नेलाई अधिकतम $50,000 जरिवाना हुने र दोषी प्रमाणित भएमा जरिवानासहित 6 महिनासम्म कैद सजाय हुन सक्ने बीबीसी हिन्दी समाचारमा उल्लेख गरिएको छ। भारतमा 52 वर्ष अघि सन् 1967मा एभरेस्ट मसला उद्योगका नाममा दर्ता भएको यो मसलाको प्रत्येक प्याकेटमा शुद्धता, ताजगी र प्रामाणिकताको उत्कृष्ट मापदण्ड कायम राख्छ र सगरमाथाको शुद्धताको उत्कृष्ट स्वाद अनुसन्धान, नवीनता र प्रविधिद्वारा समर्थित छ भन्ने उल्लेख गरिएको छ। एभरेस्टले सन् 2018मा आफ्नो उत्पादनलाई जार प्याकेजिङमा बजारमा ल्याएको थियो। त्यस्तै सन् 2021मा एभरेस्टले नयाँ ब्रान्डको स्वादिलो र अदुवा लसुनको पेस्टको साथ जडीबुटी र सिजनिङ श्रेणीमा प्रवेश गरेको घोषणा गरेको थियो। यो संस्थाका संस्थापक स्वर्गीय श्री बडीलाल भाइ शाहले आफ्नो उत्पादनहरूको गुणस्तरमा कहिले सम्झौता गर्नु भएन। उत्पादनमा स्वाद पहिले आउँछ र त्यो उत्कृष्ट स्वादका लागि उत्कृष्ट गुणस्तर चाहिन्छ भन्ने उहाँको दृढ विश्वासमाथि हङकङ र सिङ्गापुरको यो कदमले प्रश्न उठाएको छ। एभरेस्ट कम्पनीले आफ्नो उत्पादनको बचाउमा भनेको छ, हाम्रा सबै उत्पादनहरू कडा परीक्षणपछि तयार हुन्छन् र निर्यात गरिन्छ। हामी स्वच्छता र खाद्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्छौँ। हाम्रा उत्पादनहरूमा भारतको मसला बोर्डले र एफएसएसएफएफ लगायतको गुणस्तर चिन्ह हुन्छ। एभरेस्ट कम्पनीले हङकङ र सिङ्गापुरमा देखिएको समस्याको आधिकारिक जानकारीको लागि पर्खिरहेको बताउँदै भनेको छ, हाम्रो गुणस्तर नियन्त्रण टोलीले यस विषयमा राम्ररी अनुसन्धान गर्नेछ। इथिलिन अक्साइड एक रङ्गहीन र ज्वलनशील ग्यास हो। यो सामान्यतया कृषि, स्वास्थ्य सेवा र खाद्य प्रशोधन उद्योगहरूमा धुवाँ, कीटनाशक र स्टेरिलेन्टहरू बनाउन प्रयोग गरिन्छ। माइक्रोबियल प्रदूषण हटाउन र किराहरू नियन्त्रण गर्न मसला र अन्य सुक्खा खानाहरूमा इथिलिन अक्साइड प्रयोग गरिने गरिएको छ। खानालाई ब्याक्टेरिया र किराहरूबाट जोगाउन इथिलिन अक्साइड प्रयोग गरिन्छ, तर धेरैजसो स्वास्थ्य संस्थाहरूले यसलाई क्यान्सरको जोखिम निम्त्याउने कार्सिनोजेनको श्रेणीमा राखेका छन्। यसअघि सन् 2023मा अमेरिकी खाद्य र औषधि प्राधिकरणले एभरेस्टको साम्बर मसला र गरम मसलालाई बजारबाट फिर्ता लैजान निर्देशन दिएको थियो। त्यति बेला पनि यी मसलाहरूमा साल्मोनेला पोजिटिभ पाइएको थियो। यो ब्याक्टेरियाले पखाला, पेट दुख्ने, ज्वरो आउने, चक्कर लाग्ने वा बान्ता गराउने गर्दछ।